फेरि पनि म केशव लामाको सम्पूर्ण मित्रहरूलाई नयाँ वर्षको शुभकामना अनि जय मसीह अनि नमस्कार। अनि हामीले यो नयाँ साल एकदम असल होस् भनेर चाहिँ एउटा छोटो कविता लेखेर ल्याएको छु। त्यो कविता प्रस्तुत गरेर यहाँबाट छुट्नेछ। कविताको शीर्षक छ नयाँ वर्षको शुभकामना। नयाँ वर्षको शुभकामना छ यो मित्रहरूलाई। यो 2025 साल गयो, 26 सुरु भयो। स्वागत छ यो नयाँ साललाई, शुभ दिन रहोस्। स्वागत छ सुन्दर यो वर्षलाई, सधैँ खुसी रहोस्। सबै दिनहरू असल रहोस्, शान्ति सधैँ रहोस्, सारा संसारभरि खुसी रहोस्, सुसन्देश बनोस्। तारा झैँ सधैँभरि चम्किरहोस्, सुन्दर दिन होस्, हरेक दिनहरू नयाँ दिन भो, आशिषमय होस्। हृदय सधैँभरि आनन्द होस्, सुन्दर शान्त होस्, जीवन हरपल आनन्द होस्, शान्ति सधैँ रहोस्। जीवनका हरेक पाइलाहरू सुसमाचार होस्, पल पलको सुसमाचारहरू सत्य सन्देश होस्। सारा थोकहरू सुरुमै रच्नुभयो, सुन्दर पार्नुभयो। सबै सृष्टिहरू सुन्दर हुनको महिमा दिँदैछ यो। अन्धकार जगत संसार थियो, वचन मात्र थियो। वचनले सबै सृष्टि गर्नुभयो, वचन सत्य थियो। महिमाकै लागि सृष्टि गर्नुभयो सुन्दर संसार यो। नरनारी गरी सृष्टि गर्नुभयो, जीवन दिनुभयो। सारा थोकहरू सृष्टि गर्नुभयो, सबै सुन्दर भयो। परमेश्वरकै यो योजना थियो, सम्पूर्ण पुरा भयो। धन्यवाद। म